दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो गाउँ जाँदैछौँ जुन निकै सुन्दर त छँदैछ, साथै गाउँसँग सम्बन्धित तथ्य र रहस्यहरू पनि निकै नै रोचक रहेका छन्। बागमती प्रदेशको काभ्रेपलाञ्चोक जिल्लामा पर्ने अचम्मको गाउँ जसलाई भुग्देउ भनिन्छ, जहाँ हजारौं सङ्ख्यामा पुराना र ऐतिहासिक घरहरू रहेका छन्। विशेष गरी तामाङ समुदायहरूको बाहुल्यता रहेको भुग्देउ गाउँमा अन्य जात जातिहरूको पनि मिश्रित बसोबास रहेको पाइन्छ। आज हामी यही स्वर्ग जस्तो सुन्दर गाउँतर्फ जाँदैछौँ, यहाँका मानिसहरूसँग सुख दुःखका भलाकुसारीहरू गर्न। दर्शकवृन्द, भुग्देउ गाउँको उत्पत्तिसँग सम्बन्धित रहस्य पनि निकै नै रोचक रहेको छ। भुग्देउ गाउँमा एउटा अचम्मको खेत छ जहाँ विशाल नागदेवताको वासस्थान रहेको मानिन्छ। यही नागदेवताको वासस्थानमा एक पुजारीले नारायण भगवानको पूजा गर्ने गर्दथे। उनी निकै सम्पन्न पनि थिए। नागदेवताले उनलाई सुनका असर्फी र सुनका थालीहरू समेत प्रशस्तै दिएका थिए। एक दिन पुजारीले आफू बाहिर गएको बखत आफ्नो छोरालाई पूजा गर्न लगाएछन्। पूजा गर्दै गर्दा छोराले नागको पुछारमा नागमणि झलल्ल बलेको देखेछन्। नागमणि देखेपछि उनलाई लोभ लागेछ र नागभित्र पस्दै गर्दा नागको पुछार काटेर नागमणि आफ्नो गोजीमा राखेछन्। दर्शकवृन्द, त्यसपछि के भयो, गाउँको नाम कसरी भुग्देउ रहन गयो, आज हामी यस विषयमा प्रत्यक्ष दृश्य अवलोकन गर्दै प्रस्तुत गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक अनि केही रोचक पनि रहेको छ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ लागौँ है त नागमणि चोरिएको अचम्मको भुग्देउ गाउँको दृश्यहरू अवलोकन गर्न। हामी यति बेला यो काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकामा रहेका छौँ। हामीले केही समय अगाडि बेथानचोक गाउँपालिकाका विभिन्न क्षेत्रहरूमा बाढी पहिरोले छेदविच्छेद बनाएका दृश्यहरू प्रस्तुत गरिसकेका छौँ र आज चाहिँ हामी एउटा यस्तो गाउँ जाँदैछौँ जुन गाउँ चाहिँ निकै नै सुन्दर पनि रहेको छ, निकै नै विशाल बस्ती, साथै निकै पुराना ऐतिहासिक घरहरू समेत रहेको र निकै रोचक रहस्यले भरिपूर्ण रहेको गाउँ रहेको छ, जसलाई भुग्देउ गाउँ भनिन्छ। त्यही गाउँतर्फ जाँदैछौँ र भुग्देउ गाउँ चाहिँ अब हामी यो बेथानचोक गाउँपालिकाबाट बेथानचोक गाउँपालिकाकै विभिन्न भूभागहरूको दृश्यहरू अवलोकन गर्दै जानेछौँ र भुग्देउ गाउँमा पुगेर त्यहाँको सुन्दरता त अवलोकन गर्ने नै छौँ। भुग्देउ गाउँसँग रहेका विभिन्न रोचक रहस्य, विभिन्न रोचक इतिहासहरू पनि आजको भिडियोमा हामी प्रत्यक्ष दृश्य अवलोकन गर्दै प्रस्तुत गर्नेछौँ। र अब चाहिँ हामी यो बेथानचोक गाउँपालिकाको केन्द्र गेलुङ बजारलाई छोडेर लाग्दैछौँ भुग्देउ गाउँतर्फ। हामी हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। यतापट्टिका क्षेत्रमा खेतभरि तोरी फुलेर पैलपुर भएको दृश्य निकै नै सुन्दर देखिरहेको छ। खास गरी यो बेथानचोक गाउँपालिका चाहिँ पर्यटकीय दृष्टिकोणले समेत निकै नै महत्त्वपूर्ण रहेको क्षेत्र भएको कारणले यतापट्टि चाहिँ कृषि पर्यटनको निकै राम्रो सम्भावना बोकेका गाउँठाउँहरू निकै सुन्दर देखिरहेका छन्। गाउँका घरहरू पनि निकै नै सुन्दर रहेका छन् भने खेतबारीमा यतिखेर तोरी फुलेर पैलपुर भएको अनि गाउँहरू हरियाली भएको दृश्य अति नै सुन्दर देखिरहेको छ। हामी यस्तै सुन्दर दृश्यहरू अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। दर्शकबिन, हामी यतिखेर यो च्याल्टी भन्ने गाउँमा आइसकेका छौँ। यो पनि काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका अन्तर्गत नै पर्दछ।
यतापट्टि निकै नै सुन्दर घरहरू रहेका छन्। झुरुप्प बस्ती भएको साँच्चै नै सुन्दर गाउँ देखिरहेको छ र गाउँको वरिपरि चाहिँ तोरी फुलेर पहेलपुर भएको दृश्यहरू पनि निकै नै सुन्दर देखिरहेको छ। साँच्चै नै सुन्दर गाउँ, साँच्चै नै सुन्दर बस्ती रहेछ यतातर्फको। र यो क्षेत्रमा पनि गत असोज 12 गते गएको बाढी पहिरोले चाहिँ क्षति गरेको रहेछ। खोला वरिपरिका भूभागहरू धेरै बगाएको देख्न सकिन्छ। खास गरी यो बेथानचोक गाउँपालिकामा चाहिँ बाढी पहिरोले निकै नै क्षति पनि गरेको थियो र यतापट्टि पनि यसरी क्षति गरेको दृश्यहरू देखिन्छ। यो दृश्यहरू हेर्दा निकै दुःख पनि लाग्छ र यो गाउँघरको सुन्दरता अवलोकन गर्न पाउँदा निकै नै खुसी पनि लाग्छ। हामी सुख र दुःखको सङ्गमलाई समेट्दै यस्तै रमाइला दृश्य हेर्दै भुग्देउ गाउँतर्फ नै अगाडि बढिरहेका छौँ। गेलुङबाट च्याल्टी हुँदै हामी विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्दै यतिखेर चाहिँ यो गोलगाउँ भन्ने स्थानमा आइसकेका छौँ। यतापट्टिका गाउँठाउँहरू यति धेरै सुन्दर छन् जुन दृश्यहरूलाई चाहिँ एकहोरो हेरिरहँ जस्तो लाग्दछ। यतापट्टि सुन्दर पुराना प्रकृतिका गाउँका घरहरू, घरको वरिपरि रहेका बारीका गराहरू, बारीका गराभरि पैलपुर भएर फुलिरहेका तोरीको दृश्यहरू, जुन दृश्य मनै लोभ्याउने खालको पनि रहेको छ। र हामी यो गोलगाउँ वरिपरिको दृश्यहरूलाई चाहिँ अब केही बेर अवलोकन गर्छौँ। यो क्षेत्रमा खास गरी मगर समुदाय, तामाङ समुदाय, क्षेत्रीय ब्राह्मण र अन्य विभिन्न जात जातिहरूको मिश्रित बसोबास पनि रहेको छ। गाउँ निकै नै सुन्दर छ। गाउँ वरिपरिको दृश्यलाई हामी अब केही बेर अवलोकन गरेर अनि भुग्देउ गाउँतर्फ अगाडि नै बढ्नेछौँ। अब भुग्देउ गाउँतर्फ जानको लागि चाहिँ हामी यहाँबाट ओह्रालोतर्फ लाग्नुपर्ने हुन्छ र यो सुन्दर गाउँको दृश्यहरूलाई चाहिँ केही बेर अवलोकन गरौँ। हामीले गोलगाउँ वरिपरिको दृश्यहरूलाई निकै बेर अवलोकन गर्यौँ। साँच्चै नै सुन्दर गाउँठाउँ। हुन त यो बेथानचोक गाउँपालिकाका प्राय सबै भूभागहरू सुन्दर नै छन्। पर्यटकीय दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छन् भने खेतीयोग्य जमिनका फाँटहरू भएको ठाउँ निकै उर्वर भूमिको रूपमा पनि रहेको छ। र अब चाहिँ हामी ओह्रालै ओह्रालो यात्रा गरी भुग्देउ गाउँतर्फ नै जाँदैछौँ। भुग्देउ गाउँ चाहिँ अझै धेरै बाक्लो बस्ती र अझै सुन्दर पनि रहेको छ भन्ने कुरा सुनिएको छ। अब हामी चाहिँ पहिलो पटक यो गाउँको अवलोकन गर्न जाँदैछौँ। के कस्तो रहेको छ हामी दृश्यमा तपाईँहरूलाई प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो बेथानचोक गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत रहेको निकै नै सुन्दर गाउँ भुग्देउ भन्ने ठाउँमा आइसकेका छौँ। अब यहाँबाट भुग्देउ गाउँ प्रवेश गर्न सकिन्छ। निकै नै सुन्दर र निकै बाक्लो बस्ती पनि रहेको छ गाउँ भने गाउँको वरिपरि रहेका तोरी फुलेर पैलपुर भएका खेतबारीका दृश्यहरू अति नै सुन्दर छन्। अब हामी त्यो दृश्य पनि अवलोकन गर्नेछौँ भने यो क्षेत्रमा चाहिँ क्षेत्री, ब्राह्मण, तामाङ लगायतका विभिन्न जात जातिहरूको, मगर लगायतका विभिन्न जात जातिहरूको बसोबास पनि रहेको छ। र अब हामी यो गाउँ क्षेत्र प्रवेश गरेर अवलोकन गर्दैछौँ। दर्शकवृन्द, अब चाहिँ हामी भुग्देउ गाउँ प्रवेश गरिसकेका छौँ। काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत रहेको भुग्देउ गाउँ निकै सुन्दर छ जस्तो पनि देखिरहेको छ। दायाँ बायाँ चारैतिर तोरी फुलेर पैलपुर भएका दृश्यहरू पनि देखिरहेका छन् भने यतापट्टिका घरहरू प्रायःजसो माटोको गारो र ढुङ्गाको गारो लगाएका, साथै टिनको छानु अनि कतै कतै ढुङ्गाको छानु लगाएका पुराना प्रकृतिका घरहरू पनि देखिरहेका छन्। हामी अब यो गाउँ प्रवेश गरेर यो गाउँको बारेमा रोचक जानकारी साथै गाउँको रोचक रहस्यको बारेमा पनि स्थानीयहरूबाट बुझ्नेछौँ। यहाँनिर चाहिँ एकजना आमा हुनुहुन्छ। आमाले यसपालिको धान थन्क्याउँदै हुनुहुन्छ। यता ठ्याक्कै धान यो भर्खरै थन्क्याउन ल्याउनु भएको छ। आमासँग म कुरा गर्दैछु। ल आमा नमस्कार, हजुरको घर यही हो नि?
हजुर नमस्कार। यही हो।
हजुर। अनि यसपालि धान थन्क्याउँदै हुनुहुन्छ, पोहोर सालभन्दा अहिले कतिको धान फल्यो?
धान पोहोर अर्को धान लगाइएको थियो, अलिक कम फल्यो।
हजुर
यसपालि छुट्टै लगाइयो, यो कृषिको धान लगाइयो, अलिक फल्यो।
हजुर, अलिक फल्यो। अनि तपाईँहरूको खेतहरूमा क्षति चाहिँ गरेन बाढी पहिरोले?
हाम्रो एउटा खेत चाहिँ हामीले जोगायौँ, एउटा खेत चाहिँ लग्यो, आधी लग्यो, आधी बाँकी छ।
हजुर ए, धान लाएकै खेत लगो?
हजुर, धानै सम्म लग्यो।
ए, त्यस्तै छ है।
हजुर।
दुःखको कुरो। र अहिले धान थन्क्याउँदै हुनुहुँदो रहेछ र यसो गफ गर्न मन लाग्यो नि।
थन्क्याउँदैछु है। हस्।
हामी भुग्देउ गाउँमा पुग्दा स्थानीयहरूले हामीलाई एउटा अति नै रोचक कुरा सुनाउनु भयो। 83 वर्षका एकजना बुवा जसले यो गाउँलाई महिनाको मात्र 1 रुपैयाँमा 30 वर्षसम्म पानी खुवाउनु भएको रहेछ। गाउँमा कुनै सङ्कट आपद विपद आइपर्दा पनि बुवाले गाउँलाई सहयोग गर्नुहुँदो रहेछ। गाउँकै खम्बाको रूपमा रहनुभएका 83 वर्षको उमेरमा पनि निकै नै ऊर्जाशील बुवासँग हामी केही रोचक एवं जानकारीमूलक कुराकानीहरू गर्दैछौँ। त्यसपछि हामी यो गाउँको इतिहास, जुन नागमणि कहाँ थियो, कसले र कसरी चोर्यो त्यसबारेमा पनि प्रत्यक्ष दृश्यसहित प्रस्तुत गर्नेछौँ।
हजुर, अब मेरो परिचय भन्नुपर्दा मेरो अहिले जन्मेको चाहिँ म यो काभ्रे जिल्लाको ठुलो भुग्देउ वडा नम्बर पहिलेको चाहिँ वडा नम्बर 1 मा जन्मिया हो म। नाम श्रीमल सिंह थिङ तामाङ हो हजुर मेरो नाम। अब मेरो जन्म भन्नुपर्दा 98 साल माघ 9 गते। अब बुढो पनि भइयो हजुर। अब दुःख सङ्कष्ट बेहोर्दै बेहोर्दै आउँदा अब पहिले बाउको हाई हाईमा चाहिँ हुर्केँ। बाउबाजे चाहिँ अलि मेरो नाम चलेको हुनुहुन्थ्यो यहाँ गाउँमा र बाउको हाई हाईमा हुर्केँ। त्यहाँबाट संसार जागिर खान्छन्, पेन्सन खान्छन्, दुनियाँ कमाउँछन्, म चाहिँ गाउँमै रमाइलो, गाउँमै बस्ने मन भयो र गाउँमै बसियो। अनि अब भएन, केही गाउँको सेवा गर्ने भावना भएर राजनीतितिर लाग्यो हजुर। र 39 सालको चुनावमा यो वडा नम्बर 1 मा वडा अध्यक्ष उठेँ। ल उठ न तिमी उठ मात्रै जिताउने भार हाम्रो हो, तिमी ढुक्क बसे हुन्छ भन्ने एउटा गाउँको सहमति त्यस्तो यही गाउँको दाजुभाइले दिनुभयो। ल भनेर चाहिने उठ्यो, नभन्दा अत्याधिक मतले जिताइदिनु भयो। अत्याधिक मतले जिताएपछि गाउँकै लोकप्रिय भयो। हेर्नु, जो भोट दिनेलाई त माया भयो नि त, सबै एकहोरो भोट दिएपछि माया ममतामा फेरि बसियो। खानेपानीको महामारी थियो त्यतिखेर। अब पहिला चाहिँ अब यो खानेपानी बनाउनु पर्यो भनेर सुरुवात गरेपछि 39 सालको वडा अध्यक्ष म श्रीमल सिंह 40 सालमा पानी सुरुवात गरेँ। बजेट कति भन्नु होला भने जम्मा 7200, 7200। अब 7200 पैसा छ दाजुभाइ हो, अब यो कसरी बनाऊ, कहाँको खोल्चो छानौँ। अब हामी जम्मैको होस्टे र हैँसे सहयोगले यो पानी चाहिँ एक गाग्री पानी खाने काम गरौँ भनेर मैले भन्दाखेरि ल अब हामी सक्दो चाहिँ सर्वदान गर्छौँ अनेक गऱ्यो। त्यसरी चाहिँ एकदम एकजुट भएर जुटाउँदाखेरि त्यो 7200ले पानी सम्पन्न गरेर गाउँ सर्लक्क पानी खाँदै आयौँ। खाँदै आउँदा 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 हजुर अहिले अचम्मको कुरो, अब कार्यकर्ता एउटा राखौँ न त, अब पानी हेर्ने कार्यकर्ता त एउटा राख्नु, म त निर्माण अध्यक्ष, अब वडा अध्यक्ष पो भयो त, कार्यकर्ता एउटा त गाउँमा राख्नु पर्यो नि भन्दाखेरि होइन बा अब तपाईँ नै बस्नुपर्छ। होइन होइन, त्यहाँ कार्यकर्ता राखौँ भनेर ठुलो भेला गऱ्यौँ। अब पैसा कति राखौँ त त्यो कार्यकर्तालाई भनेर दाजुभाइले भन्नुभयो। मैले चाहिँ के भने भने अब 7200ले बनाएको योजनालाई धेरै किन राख, महिनाको 1 रुपियाँ राखौँ न भनेर फ्यास मैले भन्या है। ओहो कोही बस्नु मानेन, ल तपाईँ नै बस्न जेसुकै होस् हामी जे गर्ने सहयोग गर्छौँ, अब 1 रुपियाँमा चाहिँ अब तपाईँ नै बस्न हामी सक्दैनौँ। मै नै बसेँ। त्यो 1 रुपियाँमा 29 वर्षसम्म मैले त्यो 1 रुपियाँमा पानी खुवाएँ। अनि गाउँले चकित राम भएर अब सर्वसाधारण भेला बस्नु पर्यो यो गाउँमा।
यो अचाग्ली भयो, 1 रुपियाँ 29 वर्ष भइसक्यो, बढाएको पनि छैन। अब हामी भेला बसेर बढाउँ भनेपछि गाउँले सब भेला भएर 10 रुपियाँ गर्ने। अब यो 1-2 रुपियाँ बढाउने होइन, 10 गुणा बढाउने भने महिनाको 10 रुपियाँ गरायो हजुर। त्यो 10 रुपियाँ फेरि 29 वर्षपछि अहिले 69 सालमा 40 सालमा निर्माण भएको पानी 69 सालसम्म 1 रुपियाँमा खुवाएँ। त्यहाँबाट गाउँले दाजुभाइले फेरि 10 रुपियाँ गरेपछि अहिले 69बाट अहिले चाहिँ 81 वर्ष भइसक्यो, त्यही 10 रुपियाँ छ होइन।
पानी आइरहेछ,
अब पानी झिलिमिली अहिले ढुक्कसँग खाने पानी यही नै पुरानो नै छ। एक घर एक धारा चलेको थियो, अहिले रुडाले भत्ता भुङ्ग बिग्रियो हजुर। अब अहिले बाटै छैन, के छैन, बजेट छैन, कहिले मिलाउने सल्लाह गर्दा गर्दै बितिसक्यो, खेत बगाइसक्यो।
खेत बगाइसक्यो सबै।
म चाहिँ मान्छेले गर्ने काम चुप लागेर भएन। अब 11, 12, 13 को रुडा भाँट भइलो, 14 गते उग्रेपछि आजैबाट पानी बनाउनु जाउँ भनेर जम्मैलाई उरालेर चाहिँ लिएर गयौँ। 2-4 दिनमा पानी चलाएर अहिले खाइराखेको छ हजुर। अब यो एक घर एक धारा नि बनाउनु पर्छ, बनाउनै पर्छ भन्ने मन छ। म धेरै हजारतिर सहयोग गर्छु। मन मेरो के लाग्छ भने आफूले बोलेको कुरा लिएर आफूले गरेको कामले टोल छिमेक गाउँ घर दुनियाँलाई आनन्द आओस् भन्ने चाहिँ जहिले पनि आफूले गरेको कामले गाउँले दाजुभाइ बालबच्चा सबैलाई आनन्द होस्।
हाम्रो यहाँको स्थानीय बुवा चाहिँ यति जाँगरिलो हुनुहुन्छ, 83 वर्षको उमेरमा गीत गाएर नाच्दै हुनुहुन्छ। अहिले उहिलेकै गीत गाइदिनुहुन्छ होइन?
अब गीत कुन सम्झ्यो त्यही हुन्छ कि।
ल सम्झिनु त, कुन सम्झिनुहुन्छ?
अब गीत हजारवटा सम्झायो भने त भन्नु भ्याउँदैन, यतिखेर जुन सम्झ्यो एक टुक्रो त्यही भनिन्छ।
ल हस्, ल हुन्छ हुन्छ,
ल गीत भनौँ त हजुर। ल म त वर्ष 83 मात्रै हो हजुर, भर्खर धेरै बुढो भएको छैन।
हजुर,
अहिले दौडाउनु पऱ्यो भने अहिले हामी 5-7 जना यहाँ छौँ, मलाई भेटाउन सक्नुहुन्न, हेर्नुहोस् होइन।
सक्नु।
अब यो हजुरहरू आउनुभयो, यसो साथमा घुम्न पायौँ, केही छोटो मोटो आफ्नो मनका कुराहरू, आफ्नो गाउँका कुराहरू भन्नु पाउँदा असाध्यै खुसी लाग्यो। एक टुक्रो सिलो चाहिँ अहिले भनौँला है पछि। अब यो गीत चाहिँ के भन्नु होला भने भन्नु साथ सम्झिँदैन अरू त्यही नै बर्बाद पर्छ, भन्नु साथ नसम्झिँदाखेरि त्यही नै बर्बाद पर्छ। तै पनि सम्झिँदैछु, एकछिन पर्ख। मर्नै पर्ने मानिसको चोलानी, मर्नै पर्ने मानिसको चोलानी, बल्लै भेट भो सन्चै त होला नि, बल्लै भेट भो सन्चै त होला नि, यसै मनलाई घाइते गराउँछु, यसै मनलाई घाइते गराउँछु, तिमीलाई मैले कति मन पराउँछु भन्नै डराउँछु, तिमीलाई मैले कति मन पराउँछु भन्नै डराउँछु। 83 वर्षको बुढाले यति हजुरहरूसँग यति रमाएर हिँड्नु सक्नु, दुई चार शब्द यसरी हाँस खुसीसँग बोल्नु पाउनु नै मलाई एकदम खुसी गौरव लाग्छ।
एकदम हामीलाई पनि तपाईँ जतिको यतिको 83 वर्षको उमेरमा यस्तो हिम्मत, साहस, आँट भएको र यतिको ऊर्जा भएको व्यक्ति बुवालाई भेट्न पाउँदा एकदम खुसी लाग्यो।
हजुर
तपाईँले मिठो गीत पनि गाइदिनु भयो र यो गाउँको बारेमा जानकारी पनि गराइदिनु भयो।
हजुर हजुर हजुर। अझ अब बाँकी छ हजुर, अब डुल्दै घुम्दै जाँदा पहिले हजुर जिउ नारायण गर्नुहोस्, खानुहोस्, टन्न अगाउनु राम्रो हुनुहोस्, अनिखेरि अब घुमफिर हाम्रो भन्ने कुरो चाहिँ अब क्रमशः भन्दै गइन्छ हजुर।
तपाईँलाई ए हुन्छ, ल हुन्छ, हस् हस्, हुन्छ हुन्छ,
है हजुर, ल ल हस् हजुर।
हस्, ल ल, धन्यवाद छ। ल हामी भुग्देउ गाउँमा 83 वर्षका बुवालाई भेट्दा मक्खै पर्यौँ। उहाँको जोस, जाँगर र ऊर्जा देखेर हामीलाई पनि ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। हामीले गाउँको इतिहासदेखि वर्तमान अवस्थाको बारेमा जानकारी दिने मान्छे खोजिरहेका थियौँ। बुवाले हामीलाई गाउँको बारेमा सम्पूर्ण जानकारी म आफै गराइदिन्छु भनेपछि हामी बुवासँगै गाउँ घुम्नतर्फ अगाडि बढ्यौँ। यो चाहिँ के हो अरे आमा यो?
यो लौसीको माडा हजुर, मलाई सोध्नु न बुढो मान्छेलाई हजुर।
लप्सीको माडा? यो लप्सीबाट बनाएको?
यो लप्सीबाट बनाएको हजुर, यसको गेडा हुन्छ भित्र, उसिनेर बोक्रो चाछेर त्यो माडा मात्रै छुट्याएर यो यस्तो लाप्सो बनाएको।
यो खानलाई?
यो त विभिन्न प्रकार बन्छ नि हजुर।
ए, यो बेच्न लान आँट्नु भएको?
हजुर हजुर, यो ठाउँ ठाउँमा
यो कति रुपियाँ केजीले बेच्नुहुन्छ नि?
अहिले 190, मलाई सोध्नु न 190।
आमाले ल्याउनु भएको हो? ए, आमाले ल्याउनु भएको हो?
यो मोल तोल जम्मै मलाई सोध्नु, मलाई थाहा छ नि।
यसलाई चाहिँ लप्सीको माडा भनिँदो रहेछ दर्शकवृन्द।
यो लौसीको माडा
यो बिक्री हुने रहेछ र यो चाहिँ लप्सीको भित्रको दानालाई पनि हटाएर बाहिरको बोक्रा पनि हटाएर भित्र मेन बिचको भागलाई चाहिँ
भित्र त्यो बिचको भाग, हजुर बिचको भागको चाहिँ माडा
यो कलेक्सन गरेर बनाउनु भएको।
बनायो। अब त्यो एकदम
यो सुकाएर त छाला जस्तो भएछ त अहिले त।
हिलो हुन्छ, त्यो हिलो चाहिने एकदम सुकाएर घाममा 3 4 5 दिन 6 दिन सुकाएर अनि यो ठ्याक्कै ठिक पारे।
ए
अब पोहोर चाहिँ यही महँगो भएर 300-400 किलो पनि भयो हजुर, 500सम्म पुग्यो पोहोर।
500, पहिला त 500 रुपियाँ।
अब अहिले चाहिँ फेरि के भयो, अब यो चाहिँ अलिक घटेर अहिले 190 भनेको छ हजुर, 190 हजुर।
ए ल, यो पनि नौलो कुरा देख्न पाइयो है।
यो माडा हो हाम्रो एउटा व्यवसाय, यो पनि हो यहाँ भुग्देउको।
भुग्देउ गाउँ लप्सी खेतीको लागि पनि प्रसिद्ध रहेछ। यहाँका स्थानीयहरूले लप्सीलाई प्रशोधन गरी माडा बनाई बिक्री वितरण पनि गर्ने गर्नुहुँदो रहेछ। लप्सीबाट बनेको माडाको दृश्य चाहिँ मैले पहिलो पटक देखेको हुँ। हजुरहरूले पहिला देख्नुभएको थियो या थिएन, कतिले खानुभएको छ र यो के काममा प्रयोग हुन्छ भन्ने विषयमा पनि कमेन्ट गरी अवश्य जानकारी गराइदिनु होला। र अब चाहिँ हामी भुग्देउ गाउँको मुख्य रोचक विषयवस्तुतर्फ जाँदैछौँ। यो भुग्देउ गाउँ चाहिँ निकै नै ऐतिहासिक गाउँ पनि रहेको छ। यहाँ झुरुप्प बस्ती रहेको छ। बस्ती निकै नै सुन्दर छ भने गाउँ वरिपरि तोरी फुलेर पैलपुर भएको दृश्यहरू पनि निकै सुन्दर त देखिरहेको छ। यो गाउँको उत्पत्तिसँग सम्बन्धित रोचक तथ्य र रहस्यहरू बुझ्न अब हामी यो गाउँको केही माथि रहेको महाङ्काल मन्दिरतर्फ जाँदैछौँ र यस विषयमा हामीलाई रोचक जानकारी दिनको लागि चाहिँ हामीसँगै बुवा पनि जाँदै हुनुहुन्छ। हामी भुग्देउ गाउँका विभिन्न भूभागहरू घुम्ने क्रममै छौँ र अहिले चाहिँ हामी यहाँनिर यो श्री सरस्वती माध्यमिक विद्यालयको परिसर हुँदै महाङ्काल मन्दिरतर्फ जाँदैछौँ। यहाँनिर महाङ्काल मन्दिर रहेका छन् र यतापट्टि तल भुग्देउ खोला देखिरहेको छ र पारिपट्टि एउटा सुन्दर गाउँ छ। यसलाई चाहिँ भुग्देउ टार भनिँदो रहेछ। हरियाली एकदमै सुन्दर छ अनि गाउँ घरहरू पातला पातला सुन्दर ठाउँ छ। र यतापट्टि चाहिँ अब हामी मन्दिर परिसरतर्फ जाँदैछौँ। अब चाहिँ हामी यहाँबाट महाङ्काल मन्दिरभित्र प्रवेश गर्दैछौँ र मन्दिरको बारेमा मन्दिरको दृश्यहरू अवलोकनसँगै केही जानकारी पनि यहाँका स्थानीयहरूबाट लिनेछौँ।
अब महाङ्काल मन्दिरको बारेमा भन्नुपर्दा चाहिँ हजुर, यो महाङ्काल चाहिँ प्राचीन कालमा यो कपेर महाङ्काल यो बेसाङचोक वडा नम्बर यो चाहिँ च्यासिङ खर्क छ, 5 नम्बर वडामा पर्छ, यो चौकीमा पर्छ।
हजुर।
यो उत्पत्ति भएको चौकीमा, कपेर चौकीमा चाहिँ प्राचीन कालमा उत्पत्ति हुनुभएछ। त्यहाँबाट चाहिने के भएछ भन्नु होला भने अब त्यतिखेर चाहिने विदेशी ब्रिटिस अब यो उसले विदेशले चाहिँ आक्रमण गर्दै आउने क्रममा अब मान्छे नेपालको मार्दै आउने क्रममा चाहिने आपतै आइलागेपछि अनि अन्तिम भएपछि आपत परेपछि ल प्रभु महाङ्काल हामी केही जान्दैनौँ, हजुरकै भरमा छौँ, हामी अब मार्ने भयो, हामीलाई बचाइदिनुहोस् भन्दाखेरि अनि ऊ शत्रुहरूको चाहिँ यता नेपालपट्टि आए अँध्यारो हुने, उनीहरूको घरपट्टि फर्के उज्यालो हुने, त्यस्तो भएछ। र त्यतिखेरै भक्का भोग नेपालीले चाहिँ ढुङ्गाले हानेर चाहिँ घुइँचो ढुङ्गाले हानेर चाहिँ ती शत्रुहरू मारेपछि त्यो कपेर चौकी मुनि अहिले पनि त्यो मधेसीहरूलाई चाहिँ भोटे भाषाले ग्यागर भन्छ, ग्यागर खोप भन्ने नामकरण अहिले पनि छ त्यहाँ, किनभने तिनीहरू मारेर पुरेछ त्यहाँ।
ए हजुर,
अनि त्यो जितबहादुर भएर अब यो महाङ्कालको ठुलो प्रशंसा गरेर त्यहाँको स्थापना त्यो कपेर चौकीको स्थापना यो भौजमा प्राचीन कालमै बाबुबाजेले ल्याउनु भएछ।
यहाँ गरियो। हजुर,
ल्याउनु भएपछि 7 सालमा भुमरी पर्यो, मान्छे भुटुटु मर्यो, भुटुटु नै मर्यो, महामारी चल्यो, छरौटी अब पखाला लाग्ने दुनियाँ भयो।
महामारी चलो।
अनिखेरि यही भगवान्लाई क्षमा माग्यौँ, प्रभु अब हाम्रो केही सिप लागेन, यो बचाइदिनुहोस् भनेर चाहिने अब भाकल मागेपछि मर्ने जति भुटुटु मऱ्यो। उहाँलाई क्षमा मागेपछि मान्छे अरू मरेनन्। हामी त्यही भित्र हुर्क्या व्यक्ति म है, शक्ति त्यस्तो देख्यो।
भनेपछि उहाँको शक्ति त्यतिसम्म छ।
अब मैले भोग्दै आएको 10 वर्ष माओवादीको युद्ध चल्यो हजुर, 10 वर्ष। अब 10वटा 50वटा आर्मी मऱ्यो रे, 50वटा पुलिस मऱ्यो रे, अब दुनियाँ मऱ्यो, माओवादी मऱ्यो, गाउँले मऱ्यो भन्ने रेडीमा सुनेकै हो। तर प्रतिदिन महाकाल परमेश्वरी भगवान रक्षा गर्नुहोस् भन्ने कुरो चाहिँ यो प्रत्येक आर्मी पुलिस जो जति छ यहाँको सबैले भाकल राखेरै जानुहुन्थ्यो। र 10 वर्षभित्र एउटा पुलिस, एउटा आर्मी, एउटा यो गाउँले मरेन हेर्नु।
यो गाउँको चाहिँ द्वन्द्वमा कोही पनि मरेन,
त्यो 10 वर्ष युद्धमै कोही पनि मरेन।
मरेन।
र अनि त्यही नै यो भगवानको शक्ति चाहिँ कहाँसम्मको ठुलो रहेछ भन्ने कुरो जनविश्वासमा चाहिँ हामी गहिरो भावमा बसेका छौँ।
बस।
त्यो युद्धको कुरो त्यो भयो। अब के चल्यो त भन्दा फेरि भूकम्प आयो।
भूकम्प
भूकम्प अब 70 कति बीसौँ हजार घाइते, बीसौँ हजार मरे, के के भने। तर त्यत्रो भूकम्पमा हे भगवान भन्यो, भूकम्प अब आइरह्यो आइरह्यो, बचाइदिनुहोस् भनेर महाकालै पुकार्यो। एउटा फुचो
केही भएन।
मानवीय क्षति यो गाउँमा भएन। भूकम्पमा पनि घर क्षति भए, के के भए ती बनाउँदै गयौँ, त्यसरी बाँच्या छ हजुर।
हजुर
अब अहिले यो महाकालको चाहिने शक्ति अचाग्ली नै ठुलो सम्झिरहेको छ। अर्को कुरो विदेशमा जापान, अमेरिका, दुनियाँ विदेशमा चाहिँ यो गाउँको पनि यो विश्वभरि चाहिँ छरिराखेको छ गाउँको मान्छे। तर यो महाकाललाई भाकल राखेर प्रभुको भरमा हामी डुल्नु गयौँ, प्रभुको भरमै हामी चाहिँ घुम्दैछौँ, क्षमा गर्नुहोस्, बचाइदिनुहोस्, रक्षा गरिदिनुहोस् भनेर चाहिँ भाकल राखेर जानुभएको छ। तर कैयौँ देशका मान्छे चाहिँ, कैयौँ ठाउँ ठाउँका मान्छे चाहिँ बाक्सामा आयो भन्ने सुनिन्छ। तर आजसम्म कहिलेदेखि चाहिँ विदेशमा चाहिँ यहाँको मान्छे छ, पुकार न यही परमेश्वरी महाकालकै गर्दैछौँ सबैले। त्यो उहाँहरू पनि सुरक्षा आजसम्म बाकसमा आएको सुनेको पनि छैन, यहाँको केही भएको छैन। यहाँ हाम्रो तल नारायण थान भन्ने ठाउँमा नारायण देउता छ। त्यहाँ चाहिँ हर बखत चाहिँ एउटा पुजारीले पूजा गर्दै जानुभएको रहेछ प्राचीन कालमा।
हजुर
र पूजा गर्दै जाने क्रममा कसो कसो त्यो थाली चाहिँ राख्यो, असर्फीहरू दिनुहुन्थ्यो अरे कि त्यो नागले।
हजुर।
अनि असर्फी ल्याउने चलाउने खुब मन मस्ती थियो अरे त्यो त्यस्तो। अनि एक दिन त त्यो बाउ डुल्नु जाने बेलामा छोराले पूजा गरेछ अरे। पूजा गर्दाखेरि त्यो पुच्छरमा चाहिँ नागको पुच्छरमा कि टाउको पुच्छरमा भन्ने कुरो सुनेको छ, त्यो मणि हुँदो रहेछ अरे कि नागमणि।
नागमणि। हजुर।
त्यो मणि देखेपछि छोरा लोभ लागेछ अरे। नागभित्र पस्ने बेला पुच्छर चट्ट काट्यो, बाबुबाजे भनेको कुरा त। अनि पुच्छर बगडीमा हालेर हिँडेको, पुच्छरपट्टि लाग्दा थाल हराएछ, सुनको थाल। थाल यत्रो ठुलो थाल सुनको थियो अरे पूजा गर्ने थाल, थाल हराएछ अरे। थाल हराएर बेपत्ता, थालै छैन, असर्फी न ससर्फी। अनि थाल हराएपछि त्यसलाई पिर पऱ्यो, अब बाउले मार्छ, अब सुनको थाल ठुलो थाल हरायो भनेर मेरो ठुलो भुग्देउ। अनि त्यहाँ चाहिँ त्यो अहिले खेतै खेत छ, त्यतिखेर चाहिने यो न्यार बस्ती थियो अरे कि त्यो ठाउँ, त्यो फाँटमा, नारायण थान फाँट, हाम्रो खेतको फाँटमा त्यहाँ न्यारको बस्ती थियो अरे।
हजुर।
अनि न्यार भाषाले त्यो ठुलो सुनको थाल ठुलो भुज्यौ, मेरो भुज्यौ भगवान् भनेर चाहिँ कराउँदा अनि ठुलो भुज्यौ त्यसरी नामकरण रहनु गएछ।
भएको।
त्यो बेलाको कुरोले अहिले यो ठुलो भुज्यौ, ठुलो भुज्यौ नाउँ भनिन्छ।
हजुर भनिन्छ यो गाउँलाई।
अब यो महाकालको त
अनि यहाँ के के जातिको बसोबास छ नि बुवा?
अब यहाँ चाहिँ हामी छेत्री बाहुन, एउटा बाहुन टोल भन्छ, मिसिएर बसेका छौँ, तामाङ टोल भन्छ, अलिकति बढी चाहिँ अब हामी तामाङ समूह छ है।
हुनुहुन्छ। हजुर
तामाङ समूहको चाहिँ 65 धुरी तामाङ हामी छौँ।
हजुर।
बाहुन चाहिँ अब 30-40 धुरी बाहुनहरू हुनुहुन्छ, छेत्रीहरू 30-40 धुरी हुनुहुन्छ, 100 चान्चुन धुरी त यही भुग्देउमा मात्रै छ है।
हजुर।
अब यो वरपर गर्दा त थुप्रै छ। अब यहाँ चाहिँ 100 चान्चुन धुरी यही फाँटमा मात्रै, भुग्देउमा मात्रै छ।
हजुर।
अब त्यसो हुनाले यहाँ बाहुन छेत्री अनि माथि त्यो भित्रतिर चाहिँ जमाईहरू कामीहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ, मगरहरू पनि हुनुहुन्छ।
मगर चाहिँ अलि माथि नै छ हजुर, थुम्कामा।
ए हजुर।
तर अब एउटा छोटो यहाँको श्लोक भन्छौँ है हजुर।
ए हस्, हुन्छ ल।
अब यो श्लोक चाहिँ कस्तो माङकालको भनौँ त है हजुर।
माङकालको नाममा। हस् ल।
श्लोक त म कहाँ धेरै छन्, अब थोरै माङकालको बारेमा भन्छु, सुन्नुहोस् हजुर। हजुरहरू आउनुभयो, असाध्यै खुसी लाग्यो, यो एक शब्द श्लोक भन्नु पायौँ, साह्रै खुसी लागेको छ।
ल ल
ल हजुर श्लोक भन्छ है।
हस्,
भुग्देउ गाउँ रसिलो, बस्नलाई सजिलो, टुट्दैन सागपात कबै। भुग्देउको मान्छे यस्तै भए पनि खाँदैनन् दुध भात नभई। जाँदाखेरि देब्रे आउँदाखेरि दाहिने, माङकाल परमेश्वरीको दर्शन पनि पाइने। ल हेर्नुहोस्, अब दर्शन हामी सबैले पायौँ।
रमाइलो भयो बा कुराकानी हजुरसँग।
रमाइलो हजुर। ल फेरि भेटौँ ल हजुर।
अब ल ल। दर्शकबिन, आजको भिडियोमा हामीले नागमणि चोरिएपछि बसेको बस्ती भुग्देउ गाउँको दृश्यहरू समेट्यौँ। भुग्देउ गाउँका रोचक रहस्यहरूको बारेमा जानकारी दिने प्रयास पनि गऱ्यौँ र भुग्देउ गाउँको सुन्दर दृश्यहरूलाई पनि तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको भिडियो समग्रमा तपाईँहरूलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। आजको भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै रोचक एवं रहस्यमय ठाउँहरूको दृश्यहरूलाई समेटेर भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।